नमस्कार सबैजनालाई, म हुँ कलाकार एम टि महर। मेरो अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ। हामी अहिले चाहिँ प्रोग्रामको लागि टिका सानु, म एन्ड विष्णु सुनार बहिनी चण्डीगढको यात्रामा छौँ।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालिका तथा गायिका टिका सानुको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एम टि महर अफिसियल च्यानल हेरेर बस्नुभएका तमाम देश तथा परदेशमा रहनुहुने सम्पूर्ण हाम्रा प्रिय प्यारा आदरणीय दर्शक श्रोताहरूमा आज चाहिँ हामी नेपालबाट चण्डीगढ भारतसम्मको यात्रामा थियौँ। अहिले चाहिँ हामी चण्डीगढ पुग्नै लागिसक्यौँ। अब 18 किलोमिटरमा ट्याक्कै हामी बस्ने ठाउँमा पुग्छौँ। त्योभन्दा पहिले हजुरहरूलाई बाटोमा देखिने एकदमै राम्रा र रमाइला दृश्यहरूलाई हामीले आफ्नो भ्लग मार्फत कैद गरिरहेका छौँ। आशा छ यो भिडियोले, यो भ्लगले तपाईँहरूलाई एकदमै फ्रेस बनाउँछ, तपाईँहरू आफै घुमेको जस्तो महसुस गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मैले यो भिडियोहरू खिचिरहेको छु। भिडियो हेरिसकेपछि कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
हेलो हेलो, हामी चाहिँ अहिले एलएनटी महल चण्डीगढमा छौँ। टिका सानु बहिनी, मेरो प्यारो भाइ जीवन, हामी घुम्न आएको छौँ। रमाइलो छ है यहाँ, धेरै दामी छ।
म खिचिदिन्छु नि, ल्याउनु भिडियो हो। हेलो साथीहरू, हामी चाहिँ अब एकदम मिठो मिठो भोजन गर्दैछौँ। हाम्रो संस्थाको अध्यक्षज्यू लगायतको कार्य समितिहरू हुनुहुन्छ यहाँ। हामी कलाकारहरू जम्मै उपस्थित भएर अब यहाँ के के खान्छौँ हेर्नुहोला।
ए हाम्रो
हेलो नमस्ते, खाना आयो।
खाना आयो होइन, खाना आउँदैछ। ए अध्यक्षजी आउनुहुन्छ हाम्रो
हजुर नमस्ते सबैलाई।
कोषाध्यक्षजी प्रेमजी, ठिक छ नि होइन?
हजुर हाम्रो आदरणीय दादा अनि हाम्रो दादालाई आउनुभएको छ। दादाको लागि यो सबै टेबलमा जति छ एकदम नयाँ नयाँ प्रकारहरू दाईको लागि स्पेसल बनाइएको छ चण्डीगढमा।
Thank you, thank you मेरो भाइ।
ए बाबा, यसलाई दिनुहोस् न यहाँ खाना। मेरोमा।
प्रेम छोरी चाहिँ चिकनै नखाने हो कि के कसो? हजुरले चिकन नखाने नै हो? चिकन खानु न? किन हो कि यस्तो? यो त स्वाइन हो।
बनाऊ, बुके फुल बनाऊ त। मैले राजा आएकै भेटौँ
होइन, एकदमै त्यो भेट्ने त टाइम।
अनि फेरि तपाईँको टाइम भएन, ठिकै छ, केही भएन, बुझ्नुपर्छ। टाइम
नेपाल संयुक्त युवा क्लबका हाम्रा साथीहरूले तपाईँहरूलाई यो जमघट भेटाउने एउटा अवसर पायो। बिहानै यसो स्वागत गरौँला आउँदै बेला भन्ने भन्दा अहिले हतार हतार कोही कता कोही कता भइयो। एउटा प्रतिष्ठानको तर्फबाट, व्यक्तिको तर्फबाट समग्रमा रमाइलो भोलि भव्य गर्नुपर्छ। अब आज चाहिँ समय त्यस्तै भयो, खानापिना खानुभयो होला, सायद साथीभाइहरूले राम्रोसँग ख्याल राख्नुभयो होला।
एकदमै एकदमै
हाम्रो चाहिँ एउटा चाहिँ दायित्व यो ठाउँमा बसेको हुँदा पनि तपाईँहरूलाई स्वागत गर्ने समय गर्दै केही कुराहरू अरू त लिन सकिया छैनौँ होइन।
ठाडो पनि गर्दैन, ठाडो गर्दैन, केही फरक पर्दैन, केही पर्दैन, हामीलाई केही पर्दैन, हाम्रो भेट पनि भइसकेको थियो,
एउटा चाहिँ हाम्रो परम्परागत होइन, अहिले भेट भएको थियो।
गरिहाल्नु।
तपाईँहरूलाई स्वागत छ। भोलिको कार्यक्रमको एकदमै भव्य शुभकामना। अनि कार्यक्रम पनि तगडै तरिकाले भव्य हुनेछ भन्ने आशा गर्दै
आशा गरौँ होइन ललितजी।
के गर्दै ल त्यहाँबाट हजुरलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद ललितजी, एकदम खुसी लाग्यो आउनु भयो।
Thank you so much.
तपाईँले म्याडमलाई पनि, तपाईँले पनि, किन भन्दा यो तिनजनाै आएको छौँ हामीहरू।
ठिक छ, ठिक छ, धेरै राम्रो।
पुरै।
गरेरै आउनुभयो रहेछ त दाइ,
होइन राजा त ठोक्रा हो नि, म्यानेजमेन्टमा ठोक्रा हुनुहुन्छ।
हिसाब किताब गरेर।
ल यो सानो तर्फबाट हाम्रो है
ल मेरो ललित दादालाई धेरै धेरै धन्यवाद छ। हाम्रो युवा एउटा सफल व्यवसायी पनि, सरल मान्छे अनि कलाकारलाई धेरै माया गर्ने, आफू पनि कलाकार फेरि है, अनि परदेशमा बसेर पनि धेरै गीत सङ्गीतलाई माया गर्नुभएको छ मेरो दादालाई।
एकदमै स्वागत छ।
अझै अझै राम्रो गर्नु होला। Thank you राजा।
हामीले सबै मिलेर एउटा नेपालको कल्चरलाई एउटा चाहिँ छुट्टै मुकामसम्म नेपाली कल्चरलाई, नेपाली संस्कृतिलाई बचाउनु कर्तव्य, जिम्मेवारी, दायित्व, आउने पिँढीलाई सुम्पिनु, त्यसलाई प्रोत्साहन गर्नु एउटा दायित्व हो। त्यहीको निर्वाहमा तपाईँहरू हुनुहुन्छ र हामीलाई खुसी लाग्छ।
ल टाइम दिनुभयो, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद राजा।
अब एउटा दुइटा फोटो।
सबैजना हामी तिनजना भाइपट्टिलाई माया अनि सम्मान छ। हामीलाई पनि अवसर दिनु होला।
ए भिडियो अवसर अब जहाँ।
अब नेपाल आउँदा के।